Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ है। आज चाहिँ हामीहरू प्याज उखेल्ने दिन। आज प्याज कुहिन थालेछ कि पानी परेको भएर प्याज उखेल्न जान लागेको छौँ। यहाँ दुई भाइ, माइला, कान्छा अनि म, हामी तिन भाइ भएर प्याज उखेल्न जान लागेको। अनि बब्बाल राम्रो भएको छ प्याज पनि। कहाँ फाल्ने यस्तो? राम्रो। ओ गीत काटेर केटातिर एयरपोर्टमा। अनि त्यही भएर चाहिँ हामी प्याज उखाल्न जान्छौँ। प्याज चाहिँ त्यो कुहिन थालेछ। तिन भाइले एक एकवटा डोको बोकेर आएको छौँ। पक्कै पनि तिन डोको चार डोको चाहिँ आउँछ होला। कस्तो हुन्छ होइन, त्यही नै हो। त्यो प्याज उखालेर फेरि मकै पनि रोप्नुपर्छ। मकै रोप्यो भने बल्ल पो खाने हो होइन। अनि घाम भने अति नै घाम छ। बिहान मकै खनेर आएको, यतातिर अहिले चाहिँ मकै खन्ने काम धमाधम चलिरहेको छ। काम पनि गर्नुपर्छ गाउँमा त, के गर्नु होइन। अनि त्यही नै हो, सबैजनालाई धेरै माया है त। म भिडियोमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। अब भिडियोलाई लाइक गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला, माया देखाइदिनु होला। तपाईँहरूलाई पनि धेरै माया है त, धेरै माया है। ओहो, सबै झर्न लागेछ प्याज त है। मकै उम्रिसकेछ।
जा निर्मल गएर दिदीको उखाल्दै।
होइन, यो एकैचोटि उखाल्ने हो क्या, यतै उखाल्न। यत्रो यत्रो भएको छ कि प्याज। यो प्याज चाहिँ हामीहरूले सबै खाने हुन्छ कि, बाहिर चाहिँ बेच्दैन। ले।
यी दानाले।
आमामामामा, हाम्रोतिरको प्याज हेर्नु ल, सबै यस्तो गरेर। अझ नि पालैसँग खोल्न कस्तोमा जान्छ यार, कस्तो छोरै जान्छ नि, यस्तो भएको छ कि। हामी फेरि यो बेच्ने चाहिँ यताउता हुँदैन कि यो प्याजहरू यस्तो ठुला ठुला भएको छ सबै, यो पुरै छ कि।
दिपक, यो डोरा इटा। कस्तो रहेछ?
त्यो ठुल्ठुला उखाल्न गएको नि। यो चाहिँ प्याजको फुल।
यो डोरा मसिना मसिना छ नि, त्यही भएर मलाई लगाएको।
यस्तो गरेर राख्यो यहाँ। यस्तो मिठो गीत बजिरहेको कानमा यहाँ, मजाले गीत सुनेर।
यसमा मसिना मसिना छ नि, त्यही भएर मलाई यता लगाएको।
ठुला नि छन् नि। कोही रहर लाग्ने छ कि यार, मेहनत हो नि, परिश्रम हो नि यार। कति पानी हालिदिनु त माकसम यहाँ। बिहान बिहान आएर पानी लगाउँदा अनि बेलुकी रातिसम्म पानी लगाउँदा, चिसोमा कठ्याङ्ग्रेर पानी लगाउँदै गर्दाखेरि त्यो मेहनत, जुन मेहनत गरेर नि, धेरै मेहनत छ मेरो पनि यसमा। अनि अहिले ठुल्ठुला फलेको देख्दाखेरि कति मजा, आनन्द, आइ है आइ है। तपाईँहरूले नि खानुहुन्छ भने पठाइदिन्छु है। धेरै त होइन, एउटा दुईवटा, एउटा दुईवटा। नजिकको भयो हो, टाढाको भयो फेरि बाटैमा जान सकिएला फेरि। मैले प्याज भनेर झन्डै मकै उख्लेछु यार। हो ज्यान साइली भन्ने सागराले गीत बजिरहेछ कानमा। यो हो कि प्याज भन्ने कुरामा कसम कस्तो राम्रो भएको नि। आहा, उता झन् राम्रो छ नि त्यो पल्लो चाहिँ। अब यो हो नि हामीहरूको, यसमा यो पुरै उखाल्नुपर्छ। अनि यता पनि छ क्या, यो पनि सबै उखाल्ने हो कि। यहाँ पनि धेरै छ, यहाँ क्यामेरामा अलिकति कम देखियो होला होइन। के रे यो कहाँ बिउ हुन्छ यसको? तर मैले अस्ति कहाँ हो घुम्न जाने बेला चाहिँ पुरै त्यो यो उसको प्याजको फुलै फुल देखाएँ कि यार। एउटा नचरेर उखाल है। त्यो फुलेकोमा त राम्रो हुने रहेछ त नि। यति ठुल्ठुलो छ कि प्याज चाहिँ, यस्तो बवाल भएको छ।
हाम्रोतिर चाहिँ प्याज चाहिँ कस्तो पाउँछ भन्दाखेरि हेर, यति ठुलो पाउँछ, यति ठुला। दाइ माछा माइला चाहिँ यता चाहिँ यो कान्छा चाहिँ म।
ए बिग्रिन लागेछ कुनै प्याज त यार, दुइटा हेर्दै यस्तो। ए यो प्याज यसलाई चाहिँ यहाँ नजिक लिएर आइज, यसलाई चाहिँ यस्तै राख्ने हो। अनि अहिले फेरि लगेर जानुपर्छ। यति धेरै निक्ल्यो है हामीहरूको प्याज चाहिँ, त्यहाँदेखि लिएर यहाँदेखि यो पुरै प्याजहरू यस्तो ठुला ठुला छ। मेहनत गरिसकेपछि यस्तो राम्रो राम्रो फल्दाखेरि कस्तो मजा आउने के। यसरी फोटो खिच्ने, यसरी हो फेरि सुतेर
फोटो खिच्ने,
फुलेकोमा चाहिँ यो फुलिसकेकोमा चाहिँ हुने रहन्छ कि अलि राम्रो हुने रहेछ यो। यो चाहिँ हाम्रो भयो होइन, त्यहाँ डोकोमा हाल्दैछ भाइले, माइलाले, कान्छा, हामी सबैले गरिसक्यौँ। यसलाई एकछिन चाहिँ सुकाउनुपर्छ, अहिले बोकेर लाने हो घर। अनि अब चाहिँ हामी उता बहिनीकोमा जाँदैछौँ। कस्तो भने चाहिँ यो हामीहरूले रोपेको होइन, उता चाहिँ बहिनीको चाहिँ हाम्रो गाउँभन्दा अर्को गाउँमा, बहिनीको गाउँमा चाहिँ अलिकति चिसो छ। अनि त्यो जमेर कि हिउँदमा पुरै जम्छ, अनि भित्र पानी, माटोभित्र पानी नै नजाने कि, त्यहाँ बाली नाली चाहिँ यो प्याज लसुन हुँदैन कि, त्यही भएर चाहिँ यहीँ खनेर चाहिँ पुऱ्याइदिन्छौँ हामीहरूले।
यो चाहिँ बहिनीको, यहाँ पनि धेरै आउँछ होला। यो मकैमा त अलिकति देखिएको छैन। यो कस्तो कस्तो ठुल्ठुलो खान क्या यार यसको त झन्। यो चाहिँ बहिनीको हो। यस्तो गरेर चार बाइल टक्क खनेर यति ठुल्ठुलो छ क्या। के हो यो, प्याज हो कि के हो? के का डल्ला आउने नि?
माटो मुनि नै यत्र भनेपछि यो धेरै राम्रो हो नि।
धेरै राम्रो हो नि, यस्तो छ क्या। यो फेरि बहिनीको लागि हो, यहाँ राखेर बहिनीको घर पठाइदिनु पर्छ। उतातिर प्याज हुँदैन, त्यही भएर हामीहरूले यहाँ रोपिदिएको के, यहाँ बारीमा रोपिदिएर। ए, यस्तो यस्तो छ। यो मान्छे होला दुई डोको तिन डोको त होइन। प्याज प्याज। ल त्यो भिडियो बनाए बेला छिटो झ्याप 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 ठुलो जस्तो गर, मेसिनले खने जस्तो गर केटा। ल होइन, भिडियो बनाए बेला के औँलै खुल्को न बरु प्ल्याक प्लितै होस् न होला। अँ अँ यसले गर है गर। अँ काम देखायो है यसले, बुहारीलाई काम देखायो। भिडियो हेर्छ नि, हेर्न नि बुहारीले। हेर्ने भन्नु पऱ्यो के रे अनि कस्तो होला नि। यस्तो घाम छ नि, चर्को घाम। अब चाहिँ प्याज उखेलेर प्याजको काम सकिसक्यो भने घर लगेर यसलाई काटकुट गरेर बाँध्नुपर्छ, सुकाउनुपर्छ। त्यसपछि आज माछा मार्न पनि जान्छौँ होला, गएन भने ठिकै छ, गयौँ भने चाहिँ देखाउँछु है त।
सेतो प्याज चाहिँ मैले धेरै देखेँ। यो मसिना ठुला छुट्याएर लगाउनु के घरमा नि के काम छ र?
के ठुला मसिना छुट्याउने होइन भन्दा नि। टक्क छिटो खने बेला भिडियो है केटा, भिडियो दामी आओस्।
पहिला आमा बिरामी हुँदाखेरि यिनीहरू त अन्केर म खाने।
माछा मार्न जानु लाग्यो हामी खोलातिर, माछा मार्न जानु लाग्यो नि। हाँस्दै ल, हाँस्दै हात यस्तो हाई गर्दै, हाई गर्दै ल, हाई गर्दै बाबु गोप्लु हाई गरिदेऊ। हेर न डाँडाको कस्तो पसिना, पसिना पुछ्दै त छिटो पुछ्दै ड्याडी भेट्न जाऊँ ल, उठेर ल, पसिना पुछ्दै अनि ल, यता नि, यता नि, यता यतातिरको। अँ ल भयो भयो। उस तैँले मासु खाओस् र गरौँ भए हो, मासु खाओस्। ए ल, ए दौडिने अब। अब तिम्रो यो नजिक आइसक्यो माछा मार्ने ठाउँमा है। दुईवटा दादा अनि ड्याडीले माछा मार्नुहुन्छ, तर म टक्क खोलाको छेउमा बसेर गीत गाउँदै बस्ने है। है ए कति केजी छस् त? कति केजी? 50? 50 छस्? अब गाह्रो भयो लास्टै। अँ उहाँ भेटिन्छ, हिँड्नै मान्दैन, यस्तो गरौँ छ यो गोफले। चप्पल अन्त हिँड्दैनस् त, अनि किन चप्पल राखिदिन्छ तँलाई? तेरो बाल देखाइदिएन, यी बाल कस्तो हिरो छ हिरो। खै यताको बाल यता। आमामामा कस्तो छ?
कालो छ।
त जस्तै कालो हो? त कालो छस्? ए कमिला कहाँबाट आएको छ? तेरो नाम के हो?
आगमन।
आगमन, आगमन गोफले, आगमन। ल उठ जाने अब, उठ। हिँड्छस्? ल हिँड। हिँड्दैन हिँड बाबु, हिँड ल, ल हिँड ल, हिँड हिँड हिँड। यताबाट हिँड है। ओ गु त्यो यता साइडबाट ल, यता साइडबाट हिँड ल, अलि यताबाट ढुङ्गातिरबाट ल। अँ हिँड हिँड हिँड। पर गएर बोलाउँछ फेरि हिँड्दै हिँड्दैन यो। के भयो? दौ भयो? तेरी म आइज बुया। तल ढौ हुन्छ त। त ठक्कालाई ठग मारेरलाई त ठुलो भइस् भने डाँडाले बोक्या भनेर भनिरहेछ भने तल खाइस्। ठग मारेर ढौ भयो, एकैछिन हिँड्यो भने ढौ भयो भनिदिइहाल्छ अहिले त। ऊ ड्याडीहरू तल।
आज हाम्रो माछा मार्ने कार्यक्रम है। बुझेको चाहिँ यो ताल हो, यताको खोलोको यताकोबाट यो बाटो हाल्ने प्रोसेस हुँदैछ। ए डब्लु भाइ हाई भन्दे, यता हाई भन्दे। पुरा स्वाग देखाउँछ साला। अङ्कलले तल हिलो हालेर बुझ्दै हुनुहुन्छ माटो। दाइरा भाइले उहाँ बनाउँदैछन्।
म चाहिँ फर्केर घर आइसकेँ खोलादेखि माछा मार्न गएको, अनि अङ्कल र भाइहरूले माछा मार्दैछ। म चाहिँ यहाँ भिडियो एडिट गर्नुपर्ने थियो, अनि त्यही भएर फर्केको। अनि मैले एउटा दुईवटा कमेन्ट देखिरहेको थिएँ, न्युरो र डोङ्ग्रेहरू टिपेको पनि भिडियो देखाउनु भनेर मैले टिपेर लिएर आएको छु। यताको हरियो चाहिँ माछी न्युरो हो, यो कालो चाहिँ झुस झुस भएको डोङ्ग्रे भन्छ, झुस फालेर खानुपर्छ, अति नै मिठो लाग्छ मलाई पनि।
खोलामा पाउने त्यो नै हो है त। यो चाहिँ अघिल्लोको प्याजहरू है, यति भएछ प्याजहरू पनि दामी तरिकाले आँतीमा। अनि यो चाहिँ लसुनहरू हो, सबै खानालाई।